मतदाता नामावलीमा नाम नभएकाले न त चुनावमा भोट हाल्न पाउनेछन् न त चुनावमा उम्मेदवार हुन नै। नाम दर्ता गर्न पनि निर्वाचन आयोगको तालिका अनुसार अब करिब एक हप्ताको समय बाँकी छ। त्यसो भए चुनावमा भोट हाल्न तपाईले नाम दर्ता गराउनु भयो त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। मतदाता नामावलीमा नाम कसरी दर्ता गराउने, कसरी बन्छ मतदाता परिचय पत्र, आज साझा सवालमा हामी यो विषयमा छलफल गर्दैछौँ। छलफलमा करिब 50 जना राजधानीको स्टुडियोमा 50 जना सहभागीको बीचमा हुनुहुन्छ निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, अनि सहभागीको अगाडि हुनुहुन्छ राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रका कार्यकारी निर्देशक तुलसी प्रसाद गौतम र छलफलकै क्रममा हामी काठमाडौँबाट उत्तर पूर्वमा पर्ने सिन्धुपाल्चोकको चौतारामा रहेका केही मतदाताहरूसँग पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ भिडियो सम्पर्क मार्फत। म सुरुवात चाहिँ काठमाडौँको स्टुडियोमा सहभागी हुन आइपुग्नुभएका तपाईँहरूबाट गरौँ। तपाईँहरूमध्ये कतिले मतदाता परिचय पत्र बनाउनका लागि वा मतदाता नामावलीमा नाम लेखाउनका लागि फोटो खिचाउनु भयो होला? एकचोटि यसो हात उठाइदिनुहोस् न। यहाँ आउने त करिब करिब धेरैले खिचाउन बाँकीहरू चाहिँ कति हुनुहुन्छ होला? एकचोटि यसो हात उठाउनुहोस् त। 7-8 जना, 8-10 जना जति देखेँ मैले यो करिब 50 जनाको बिचमा। कोही एकजनाले भनिदिनुहोस् न, किन बनाउनु भ्याउनु भएन, के कारणले त्यो फोटो खिचाउन जान भ्याउनु भएन?
नमस्कार, म पम्फा परियार। मेरो घर चाहिँ सिन्धुली, माइती गोर्खा। वास्तवमा मेरो नागरिकता चाहिँ मेरो माइतपट्टिकै छ। मैले अहिलेसम्म विवाह दर्ता गरेको छैन, मेरो इन्टरकास्ट म्यारिज हो। म अब अहिले मेरो माइतीपट्टिबाट मतदाता परिचय पत्र बनाऊ कि बिहा दर्ता गरेर घरपट्टिबाट बनाऊ भने कन्फ्युज पनि हो एउटा। अनि अर्को कुरा नेताहरूप्रतिको असन्तुष्टि पनि हो मेरो। जुनै नेतालाई सरकारमा पुर्याए पनि सरकारमा जानुहुन्छ नि नेताहरू, कुनै नेताहरूबाट पनि जनताको लागि चाहिँ जिम्मेवारी भएको मैले महसुस नगरेको भएर पनि मैले आफूले नबनाएको।
नामावलीमा नाम लेखाउन जानु भएन।
हजुर।
नीलकण्ठ उप्रेतीज्यू, जवाफ दिइदिनुहोस् न।
उहाँलाई चाहिँ काठमाडौँबाटै फोटो खिचाउन, नामावलीमा नाम दर्ता गर्नलाई चाहिँ हामीले सुविधा उपलब्ध गराएका छौँ र उहाँले जहाँ चाहनुहुन्छ, सिन्धुलीमा पठाउन चाहनुहुन्छ भने पनि उहाँको विवरण सिन्धुली जान्छ, गोर्खा पठाउन चाहनुहुन्छ भने गोर्खा जान्छ। तर पनि जहाँको नागरिकता हो अहिलेलाई चाहिँ त्यही नै नाम जानुपर्ने हुन्छ। तपाईँ विवाह दर्ता गरिसक्नु भएको छ र अनि चाहिँ यता स्थानान्तरणको चाहिँ सर्टिफिकेट प्राप्त भइसकेको छ भने तपाईँ अर्को ठाउँमा पनि लान सक्नुहुन्छ। त्यस कारणले तपाईँले दर्ता गराउन ढिलो नगर्नुहोस्। अर्को कारण जुन भन्नुभएको छ त्यो कारण चाहिँ अस्थायी कारण हो। स्थायी कारण के हो भने तपाईँको अधिकार संरक्षण गर्नु तपाईँको काम हो, हामी सबैको काम हो। त्यस कारणले तपाईँको आफ्नो अधिकारलाई चाहिँ संरक्षण गर्नुपर्छ सबैले हामीले भन्ने चाहिँ मलाई लाग्दछ।
बुझ्ने गरी भनिदिनुहोस् न, यो चुनावका लागि भोट हाल्न आवश्यक पर्ने वा उम्मेदवार बन्न नै पनि चाहिने मतदाता परिचय पत्र वा मतदाता नामावलीमा नाम लेखाउन के गर्नुपर्छ, कहाँ लेखाउन सकिन्छ?
आजको समयमा देशव्यापी रूपमा 75 जिल्ला प्रशासन कार्यालय र 75 जिल्ला निर्वाचन कार्यालयमा काम भइरहेको छ। अहिले अलि बढी भिड पनि भइरहेको छ, किनभने अब असार मसान्तमा यसको समय सम्पन्न अब गर्ने हाम्रो कार्यक्रम रहेको छ। कसरी गर्ने भन्ने प्रश्न नारायणजी, नागरिकता लिएर आउने र अनि त्यो नागरिकताको आधारमा तपाईँले आफ्नो विवरण दिने, औँलाको छाप दिने, फारम भर्ने, फोटो खिचाउने र त्यसलाई चाहिँ फोटो खिचाइसकेपछि त्यसको अर्धकट्टी चाहिँ जुन प्राप्त हुन्छ त्यसलाई लिएर गएर सुरक्षित राख्ने, अहिलेको लागि त्यति मात्रै हो।
नागरिकता बाहेक अरू परिचय पत्र हुन्छन् जस्तो पासपोर्ट, लाल पूर्जा, ड्राइभिङ लाइसेन्स, त्यसले हुँदैन।
निर्वाचन आयोगले नागरिकताको नम्बर र कुन जिल्लाबाट नागरिकता प्राप्त गरेको, त्यो कहाँको व्यक्ति हो, कुन ठाउँमा ऊ बसोबास गर्छ भन्ने कुरा प्रमाणित गर्नको लागि हामीले नागरिकतालाई नै मुख्य आधार मानेका छौँ।
निर्वाचन आयोगले पछिल्लोपल्ट निकालेको सूचनामा त वडा कार्यालय वा गाविस कार्यालयबाट सिफारिस लिएर गएको 64 सालको चुनावमा मतदाता नामावलीमा नाम भएकोले चाहिँ त्यस्तो सिफारिसले काम गर्छ भन्ने थियो नि।
यो चाहिँ विशेष व्यवस्था हो। 64 सालमा मतदाता नामावलीमा नाम भएका, नागरिकता लिनलाई समय लागेका, तर गाविसको सिफारिस अनुसूची अनुसारको दुईटा सिफारिस र फोटो टाँसेको गाविसले फलानु फलानु ठाउँको स्थायी बसोबास हो, यहाँको व्यक्ति हो, ऊ चाहिँ पहिला मतदाता नामावलीमा नाम छ, तर नागरिकता नलिसकेको हुनाले चाहिँ अहिलेको चुनावको लागि चाहिँ त्यसलाई पनि अधिकार दिने भन्ने चाहिँ संवैधानिक व्यवस्था भएका कारणले हामीले यता आएर त्यो व्यवस्था पनि हामीले खुला राखेका छौँ। तर त्यो व्यवस्थाबाट चाहिँ देशव्यापी रूपमा चाहिँ त्यस्ता कतिजना आए भन्दाखेरि चाहिँ त जम्मा 600 जना अहिलेसम्म दिन्छ।
अब त्यसो भने एकैछिन म सिन्धुपाल्चोक पुग्छु है त। सिन्धुपाल्चोकको चौतारामा सहभागीहरू हामीले हेरिरहनु भएको छ। त्यहाँ हाम्रा सहकर्मी द्वय विद्या चापागाई र मुकुन्द नेपाल हुनुहुन्छ। करिब 15 जना जति सहभागीको बिचमा तपाईँहरूसँग एकछिन कुराकानी गरौँ। तपाईँहरू कतिजनाले मतदाता परिचय पत्रका लागि वा भोट हाल्न नामावलीमा नाम लेखाइसक्नु भएको छ, फोटो खिचाइसक्नु भएको छ? एकचोटि यसो हात उठाइदिनुहोस् त। करिब करिब सबैले त्यहाँ पनि केही बाँकी हुनुहुन्छ है, त्यहाँ केही पनि एक दुईजना चाहिँ तपाईँहरूमध्ये कोही हुनुहुन्छ है?
एक दुईजना जस्तो लाग्यो।
एकचोटि यसो भनिदिनुहोस् न, किन छुटेको वा किन बाँकी रहेको हो? अगाडि नै ढाका टोपी लाउने, रातो टिका लाउने एकजना बाले हात उठाउनु भयो है।
केशरबहादुर खत्री, सेउली गाविस वडा नम्बर 9।
किन
मेरो नाम छुटेको छ, मैले लेखेको छैन, पहिलाको पुरानो छ, पुरानाले हुन्छ भनेर नलेखेको हो।
अच्छा,
फेरि यहाँ हाम्रो मिना मिस भन्ने छन् सेउले गाविसमा पढाउने, उसले बनाउन भनेर 2 वर्ष भयो लगेको, दिएको छैन, त्यो दिएको छ कि भनेर न
नागरिकता लगेको कि तपाईँ आफैलाई तपाईँलाई लिएर जानुभएको थियो?
सबै स्कुलमा गएर गाउँ सबैले गरेको नि, यो चुनावलाई भनेर बनाएको हो,
फोटो पनि खिचाउनु भयो, औँठाको त्यो ल्याप्चे पनि लाउनु भयो?
लगाएको।
खिचिसकेको रहेछ, खिचिसकेको
ए, तपाईँले परिचय पत्र पाइन भन्ने तपाईँको प्रश्न जस्तो लाग्यो मलाई है।
त्यो परिचय पत्र पाएको छैन, त्यसैले काम चल्छ भनेर नआएको।
कुरा चाहिँ त्यहाँ क्लियर
हस्, धन्यवाद। म एकैछिन फेरि नीलकण्ठ उप्रेतीज्यू तपाईँतिरै फर्किएँ। धेरैसँग कुराकानी गर्दा फोटो खिचायौँ, ल्याप्चे पनि लगाएको हो, 1.5-2 वर्ष अगाडि हामीले परिचय पत्रै पाएको छैनौँ, किन हो भनेर भन्छन्। धेरै प्रश्न, धेरैको प्रश्न त्यो छ।
भयो। फोटो खिचाइसकियो, विवरण पनि लिइसकियो, फेरि पनि परिचय पत्रको लागि पनि हो है भनेर पनि हामीले भन्यौँ मतदाता शिक्षामा, तर पनि आजसम्म हामीले दिन नसकेको कारण चाहिँ दुईवटा छ। एउटा कारण चाहिँ यो निर्वाचन आयोगले नदिने, नेपाल सरकारले दिनु पर्यो। नेपाल सरकारले दिएपछि स्थायी रूपमै चाहिँ परिचय पत्र हुन्छ र त्यो अत्याधुनिक प्रविधि प्रयोग गरेर बनाइने परिचय पत्र सधैँको लागि हुन्छ, त्यसले त नागरिकताको पनि सट्टामा काम गर्ने हुन्छ भन्ने दृष्टिकोणले त्यो प्रक्रियामा गएको कुरा हो। अर्को कुरा के पनि रह्यो भने भोट हाल्नको लागि मतदान अधिकृतले भेरिफाई गर्दा तपाईँ त्यही नै व्यक्ति हो भन्ने कुरा उसले चाहिँ ठम्याउन सक्ने स्थिति भएको हुनाले पनि अहिले परिचय नभए पनि निर्वाचनमा भाग लिन पाउनुहुन्छ।
तर फोटो हेरेर कसरी ठम्याउलान् र? आँखा चुच्चो वा नाक थेप्चो, आँखा लाम्चो भयो भने यसो हेर्दा उस्तो उस्तै लाग्ला, रामबहादुरको सट्टा श्यामबहादुर आएर भोट हाल्देला नि त।
त्यस्तो नहोला। त्यो परिचयका साथसाथै अन्य विवरण पनि छ नि, त्यहाँ चाहिँ बुवाको आमाको नाम, त्यसपछि स्थायी ठेगाना, घरबाट मतदान केन्द्रमा आउँदा नि केही न केही पकेटमा हालेर आउन पाइयोस्, त्यो व्यवस्था निर्वाचन आयोगले गर्न गइरहेको छ।
त्यो त अर्काको बाबाआमाको नाम घोकेर आउला नि त।
र अब आदेश गरेर नागरिकता नै लिएर आउनुहोस् पनि भन्न सक्छ आयोगले, त्यसलाई त्यो अधिकार छ। नागरिकता नै लिएर आउनुहोस्, तपाईँकै हो भने त तपाईँले नागरिकता लिएर आउनु पर्यो।
तर त्यो भन्नेवाला चाहिँ हुनुहुन्न जस्तो छ हो,
अनि त्यो नभन्न पायो भने सजिलो हुन्थ्यो, अर्कै परिचय पत्र एउटा दिन पायो भने हुन्थ्यो, जुन चाहिँ फोटोसहितको मतदाता नामावलीमा जे नाम विवरण छ त्यस्तै एउटा परिचय पत्र पकेटमा साधारण खालकै किन नहोस् आउँदाखेरि चाहिँ उहाँहरूले लिएर आउने अवस्थामा सिर्जना गर्न निर्वाचन आयोगले अहिले तयार गरिरहेको अवस्था हो। त्यस कारणले अनुहार चाहिँ उस्तै उस्तै पारेर अर्कैकोमा गर्ने भने चाहिँ परिचय पत्र पनि लिएर आउँदा त त्यो फोटो र त्यो फोटो त उस्तै हुन्छ नि, औँलाको छाप छ नि, त्यो औँलाको छाप चाहिँ मतदान केन्द्रमा हामी सक्यौँ भने प्रविधिको प्रयोग गर्न सक्यौँ भने त्यो एउटा मेसिन राखिदिएर औँलाको छाप हान्ने बित्तिकै औँलाको छाप दिनेपछि तपाईँको औँलाको छापहरूसँग मिल्दैन र त्यो औँलाको छापको आधारमा तपाईँको फोटो र विवरण निस्किने खालको, अनि त्यो आइसकेपछि त अर्काको चाहिँ बाट त त्यो फोटो र विवरण आउँदैन तपाईँको त, त्यस्तो व्यवस्था पनि आउने खालको चाहिँ उपकरण प्रयोग गर्न पनि निर्वाचन आयोगले अहिले सोचेको राखेको अवस्था छ।
उस्तो उस्तै। ए भनेपछि बुढी औँला हान्ने बित्तिकै फोटो र नाम आइहाल्ने।
भन्दाखेरि तपाईँले मल्टिपल अब धेरै किसिमका
कहिलेसम्म 18 वर्ष पुगेकाले भोट हाल्न पाउँछन् योपल्ट 2070 सालको मङ्सिर 4 मा हुने भनिएको अर्को संविधान सभाको चुनावमा
यही असारको 31 गते भित्रमा मसान्तभित्रमा सम्पूर्ण नाम लेखाइसक्नुपर्छ।
नाम लेखाएकोले?
18 वर्ष पुगेकाहरूले सबैले, कोही पनि छुट्न भएन भन्ने हामी भनिरहेछौँ।
अब चाहिँ म सहभागीकोमा पुग्छु, तपाईँहरूको प्रश्नहरू केही छन् भने एकचोटि लिउँ न,
मेरो नाम कमलबाबु परियार, मेरो घर चाहिँ ताक्लुङ गाविस वडा नम्बर 6 गोर्खा। जस्तो मसँग दर्ता गरेको लिस्ट छ, तर निर्वाचन आयोगको जुन वेबसाइटमा नामावली दर्ता लिस्ट छ राखिएको छ, त्यसमा मेरो नाम लिस्टेड छैन। यो टेक्निकल प्रब्लम हो। मैले अब अहिले बनेको छ अथवा बनेको छैन, कुनमा हात उठाउने, म दुविधामा पनि थिएँ। यसलाई चाहिँ अब यसको समाधान चाहिँ कसरी गर्न सकिएला?
म जवाफ लिइहाल्छु है त।
ल अर्को कुरो, सानो कुरो, मैले त इन्टरनेट हेर्न सकेँ र मेरो नभएको पत्ता लगाएँ।
गाउँमा रहेका जहाँ इन्टरनेट एसेसहरू छैनन् त्यहाँका छुटेका छन् या छैनन् भन्ने कुरा चाहिँ कसरी जानकारी गराउन सकिएला?
पहिलो प्रश्न चाहिँ तपाईँले गएको मुक्सिरभन्दा पछाडि नाम लेखाउनु भएको हो भने, त्यति हो भने चाहिँ तपाईँको नाम हुनुपर्छ, तपाईँको नाम मतदाता नामावलीमा हुनैपर्छ।
68,329।
नमिला होइन, उहाँले चाहिँ यस्तै भएको छ, यस्तै भएको छ, एक ठाउँमा चाहिँ छैन भनिदिनु पब्लिकले, पछाडि प्राइभेटली गएर हेर्दाखेरि चाहिँ पछि हामीले निकाल्दै देखाउँदा ए रहेछ, मैले त छैन भने त्यसमा चाहिँ हेर्ने प्रक्रियामा चाहिँ बाधा अवरोध भएको हुनसक्छ।
छैन भनेर उहाँले आफैले चेक गर्न सक्ने हुनुहुँदो रहेछ।
तपाईँ त्यो हो, कमलजीले जहाँ खिचाउनु भएको हो त्यहीँको बसोबासमा खिचाउनु भएको हो भने तपाईँको त्यही ठाउँमा चाहिँ प्रकाशन गर्न साउनमा प्रकाशन हुन्छ।
त्यस्तो चाहिँ कहाँ गएर थाहा पाउने?
अब आउने साउनमा सबै आजसम्मको सम्पूर्ण मतदाता नामावली त्यहाँ प्रकाशन हुन्छ। दाबी विरोधको लागि कसको छुटेको छ भने त्यहाँ, अथवा विवरण बिग्रेको छ भने त्यसलाई सच्याउनको लागि पनि हो, र कसैले चाहिँ नगर्नुपर्नेले गरेको छ भने चाहिँ त्यसको चाहिँ उजुरी हाल्नलाई पनि हो। त्यो चाहिँ हामीले श्रावण महिनामा चाहिँ देशव्यापी रूपमा गाउँ गाउँमा प्रकाशन गर्नेवाला छौँ। तथापि कमलजीले काठमाडौँमा फोटो खिचाउनु भएको गोर्खामै पठाउनु भएको हो भने तपाईँले पठाउँदाखेरि चाहिँ गोर्खाको गाविस र वडा चाहिँ ठिकसँग लेखा रहेछ भने त्यही वडामा जान्छ, झुक्किएर अन्त जाने सम्भावना पनि छ। त्यस कारणले तपाईँहरूले हेर्नुपर्ने महत्त्वपूर्ण विषय हो। त्यस कारण चाहिँ हजुर
भनेपछि साउन महिनामा फोटो खिच्ने जति सबैले मेरो नाम ठिक ठाउँमा गयो कि गएन, दर्ता भयो कि भएन भनेर चेक गर्न पर्यो।
चेक गर्नु पर्यो, हो पर्यो एकदमै त्यो आवश्यक छ। त्यो मतदाता पनि त्यत्तिकै सजग र सक्रिय हुनुपर्दछ।
तर सबै शिक्षित छैनन् नेपालीहरू, आधा प्रतिशत त अशिक्षित छन् भनेर सरकारी तथ्याङ्कले देखाउँछ। उनीहरूले कसरी त्यो चेक गर्लान्? असाक्षरहरूले कसरी त्यो परीक्षण गर्लान्?
अब हामी लेखपढ गर्ने नजान्नेले पनि चाहिँ फोटोसहितको मतदाता नामावलीमा आफ्नो फोटो त हुन्छ नि, गएर चाहिँ वडामा आफ्नो फोटो हेरिदिनु पर्यो।
त्यो फोटो रङ्गीन छाप्नुहुन्छ कि रङ्गहीन छाप्नुहुन्छ अहिलेको लागि चाहिँ?
र मत खसाउनलाई रङ्गिन हुन्छ, चेक गर्नलाई भेरिफाई गर्नलाई चाहिँ रङ्गहीन हुन्छ, श्याम श्वेत हुन्छ।
श्याम सर,
तपाईँले भने जस्तै भेरिफिकेसन गर्छौँ।
अब म एकैछिन त्यसपछि चौताराका सहभागीहरूको प्रश्न छ कि त्यहाँबाट लिन्छु है म।
मेरो नाम गोपाल विश्वकर्मा हो, चौतारा 8 मा बस्छु। साथीहरू अब कोही कोही हुनुहुन्छ कि अब किन बनाउनु पर्यो, हामीलाई किन चाहियो भन्ने पनि छन् र कोही चाहिँ होइन जानुपर्छ, हामीले बनाउनुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। र अब धेरै मात्रामा अलिक यो दलित समाजमा कस्तो छ भने हाम्रो काम छ, हामी किन त्यहाँ गएर के पाइन्छ र किन चाहियो हामीलाई भन्ने पनि छ।
हस्, धन्यवाद भूपालजी। पहिलो सहभागी पम्फा परियारजीले पनि के भन्नुभएको थियो भने मलाई राजनीतिक दलहरूप्रतिको असन्तुष्टिका कारण म भोट हाल्न गइनँ भनेर। अब असन्तुष्टि वा घर व्यवहारका कारण वा के हुन्छ र भन्नेहरूका लागि जवाफ दिइदिनुहोस् न एकदम बुझ्ने गरी, किन बनाउनु पर्छ, किन नाम लेखाउनु पर्छ त्यो मतदाता नामावलीमा नाम?
तपाईँ आफू आउन पाउनु भएन, तपाईँको सट्टामा कसैलाई पठाउनु पर्यो भने त्यो व्यक्ति छान्ने अधिकार तपाईँको हो र त्यसले तपाईँको लागि काम गर्छ भन्ने तपाईँलाई विश्वास हुनुपर्छ र त्यही प्रक्रिया हो चुनाव भनेको। त्यस्तोमा तपाईँको आफ्नो अधिकारै प्रयोग गर्नलाई तपाईँ सजग हुनु भएन भने तपाईँको काम गरिदिने, तपाईँको देश, तपाईँको गाउँ, तपाईँको जिल्ला, तपाईँको ठाउँ बनाइदिने र बन्ने प्रक्रियामा तपाईँ सहभागी हुने कि नहुने भन्ने प्रश्न नै महत्त्वपूर्ण प्रश्न हो। अब वितृष्णा सधैँ भइरहनुपर्छ भन्ने चाहिँ छैन र हुन्छ भन्ने पनि छैन। आफ्नो अधिकार संरक्षण गर्ने काममा हामी पछाडि पर्न हुँदैन भन्ने कुरा हो।
भनेपछि अहिले वितृष्णा भए पनि चुनावको वातावरण बन्दै गएपछि फेरि चुनावमा भोट हाल्न मन लाग्ला, उम्मेदवार बन्नै मन लाग्ला, त्यही भएर अहिले नाम चाहिँ लेखाइहाल्न पर्यो होइन?
हो, मन लाग्ला लेखाउनुपर्छ, यो त एकदम इम्पोर्टेन्ट कुरा हो।
त्यसो भए यहाँ सहभागी म प्रश्न लिन्छु, यहाँनिर एकजना महिला सहभागीले हात उठाउनु भएको थियो, म तपाईँको लिइहाल्छु।
नमस्ते, म गङ्गा खासु मगर, नेपाल मगर महिला सङ्घको अध्यक्ष। हाम्रो नेपालमा धेरै जातिहरू जुन सीमान्तकृत लोपान्मुख जातिहरू वनमा बस्नुहुन्छ, जस्तो राउटेहरू भयो होइन, त्यस्तै चेपाङहरू भयो, जस्तो अब यो तरङ्गा गाविसमा बस्ने, सुर्खेतको तरङ्गा गाविसमा बस्ने हाम्रा राजीहरू हुनुहुन्छ, उहाँलाई हामीले कसरी समेट्न सक्छौँ अथवा निर्वाचन आयोगले उहाँहरूको अधिकारलाई कसरी समेट्न सक्छ, यो प्रश्न।
कहाँको? हस् गङ्गाजी, तपाईँको प्रश्न म अर्को पनि एउटा सहभागीको प्रश्न ल्याउँ, यो ख्याल गरिदिनुहुन्छ उप्रेतीज्यू?
हस्,
म अर्को सहभागी यतापट्टिबाट हात उठाइरहनु भएको थियो।
नमस्ते, म अनुज कार्की, मेरो घर चाहिँ सुनसरी, अहिले नेपाल ल क्याम्पसमा पढ्दैछु। उमेरको हदबन्दी भन्नुभयो नि 18 वर्ष, 16 वर्षको युवाले नागरिकता लिइसकेपछि उसले जस्तै हरेक काममा उ गर्न पाउँछ भने यो भोट हाल्न त किन नपाउने उसले? यसमा के गर्ने हो निर्वाचन आयोगले?
हस्, म जवाफ लिन्छु, दुईवटा प्रश्न आए।
नेपालभरि चाहिँ हामी कार्यक्रम लिएर गएका हौँ, सबै गाउँमा गएका हौँ, तर जङ्गलमा चाहिँ हामी गएका छैनौँ, त्यो सत्य कुरा हो। राउटेको कुरा गर्नुभयो, त्यहाँ चाहिँ हामीले प्रयत्न गऱ्यौँ राउटेलाई पनि नागरिकता पनि देऊ अनि परिचयमा पनि ल्याउँ भनेर हामीले चाहिँ निकै प्रयास गरेका हो।
त्यस्तो अत्यन्तै सीमान्तकृत जातिहरू जस्तो राउटे, राजी वा चेपाङ कतिले दर्ता भयो, केही तथ्याङ्क छ?
हजुर, अब राउटेहरूको दर्ता भएकै छैन।
चेपाङको दर्ता भएको छ, तपाईँले देख्नुभयो होला 105 वर्षको चेपाङ बुढोलाई नागरिकता दिएको चाहिँ बुढो मान्छेले चाहिँ नागरिकता लिएर मतदाता नामावलीमा नाम लेखाएको कुरा। त्यो सीमान्तकृत भनिएकाहरू जुन छन्, खासै गरेर पारिएकाहरू पनि भन्छौँ हामीले, त्यो ठाउँ ठाउँमा 26वटा चाहिँ जिल्लाको ती ठाउँहरू छानेर विशेष कार्यक्रम, शिक्षा कार्यक्रम र विशेष त्यो नागरिकता प्रदान गर्ने कार्यक्रम र विशेष मतदाता नामावलीमा नाम लेखाउने कार्यक्रम पनि हामीले सञ्चालन गरिसकेको अवस्था हो। तथापि राउटेलाई पनि लिस्टमा राखौँ भन्दाखेरि उनीहरूले नाम लेखाउन नचाहने, नआउने, नागरिकता नलिने भन्ने अन्य कुराहरू पनि भएको हुनाले यसमा अझै पनि थुप्रै काम गर्नुपर्ने, यो वर्गमा काम गर्नुपर्ने बाँकी छ। बाँकी ठाउँमा चाहिँ हामी सबै ठाउँमा पुगेका छौँ र अझै पनि म चाहिँ के भन्छु भने गङ्गाजीले भनेको कुरा, यदि त्यसरी चाहिँ धेरै छुटेको अवस्था छ भने निर्वाचन आयोगले स्पेसल प्रोग्राम बनाएर, स्पेसल विधि अपनाएर तिनीहरूलाई समेट्न पर्छ भन्ने चाहिँ निर्वाचन आयोगको धारणा अझै पनि बाँकी छ।
अब 16 वर्षलाई भोट हाल्न किन नपाउने?
हाम्रो चाहिँ कार्कीजीले 18 वर्ष किन 16 किन नगर्ने भन्नुभयो।
16 वर्षको लागि
संविधानमा 18 वर्ष पुगेका भनेर लेखिएको अवस्था छ। संविधान परिवर्तन गर्ने निर्वाचन आयोगको कुरा चाहिँ होइन। यो संवैधानिक व्यवस्थामै 18 वर्ष उमेर पुगेका नेपालीले मतदान गर्न पाउनु, त्यति बेला यो संविधान सभामा चाहिँ छलफलमा ल्याउनु पर्ने मुद्दा हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि नयाँ संविधान बनाउँदा नै विचार गर्नु पर्यो। त्यसो भए यहाँ मतदाता नामावलीमा दर्ता गराउन इच्छुक, दर्ता गराएको छैन भनेर 8-10 जनाले सुरुमा हात उठाउनु भएको थियो। इच्छुक कोही हुनुहुन्छ है? त्यहाँ हात उठाउनु भयो। यहाँ हामीसँग निर्वाचन आयोगकै सानो एउटा टोली पनि छ, क्यामेरा, कम्प्युटर, त्यसपछि लगत भने जस्तै विवरण लेख्ने फाइलसहित। तपाईँ अगाडि आउनुहोस् न त, उहाँहरूले देखाउनुहुन्छ कसरी दर्ता हुन्छ भनेर। एकछिन हामी यो हेरौँ हुन्छ।
हुन्छ।
तपाईँको परिचय चाहिँ दिइदिनुहोस् न, तपाईँको नाम,
मेरो नाम रुद्र पुन, बागलुङ।
के कारणले नबनाउनु भएको अहिलेसम्म?
म चाहिँ खासमा 3 चोटि चाहिँ निर्वाचन आयोगको यो ललितपुर नकिपुरको चाहिँ कार्यालयमा गएँ। त्यहाँ चाहिँ अब बन्द थियो, 3-4 चोटि जुन ड्यास माओवादीले गरेको भनेर पछि चाहिँ फुर्सद भएन।
तपाईँले नागरिकता ल्याउनु भयो। काठमाडौँ जिल्ला निर्वाचन कार्यालयका साथीहरू दुईजना हुनुहुन्छ यहाँ हामीसँग, भद्रा अर्याल र महेन्द्र थापा। महेन्द्र थापाजी अगाडि कम्प्युटरमा हुनुहुन्छ होइन त? तपाईँले महेन्द्रजी, तपाईँले चाहिँ फोटो खिच्ने है, यतापट्टि भद्राजी हुनुहुन्छ, तपाईँले चाहिँ नाम लेखाउने।
यो मतदाताले पहिला फारम भर्छन्, भर्न नसक्नेलाई हामी भर्न सिकाउँछौँ। अनि यहाँ दर्ता भइसकेपछि मात्रै उहाँ गएर उहाँले फोटो खिच्नुहुन्छ।
रुद्रजीले त अब लेख्न सक्ने हुनुभयो, त्यही भएर उहाँले भर्नुभयो फारममा विवरण। लेख्न नसक्नेहरूलाई चाहिँ कसले लेखिदिन्छन्?
लेख्न नसक्नेहरूलाई हामी आफै लेखिदिन्छौँ। म्याक्सिमम् त हाम्रो काठमाडौँ जिल्ला भएर होला होइन, धेरैले भर्नुहुन्छ। जसले भर्न सक्नुहुन्छ, वृद्ध हुनुहुन्छ, आँखा देख्नुहुन्न, उहाँको हामी भर्छौँ। भोलिन्टियर साथीहरू पनि खटाउँछौँ होइन, त्यस आधारमा हामी भर्न लगाउँछौँ।
ए हुन्छ, त्यसो हो भने उहाँले दर्ता गर्ने इच्छा देखाउनु भयो। भद्राजीले उहाँको नागरिकताको विवरण अनुसार नाम, त्यसपछि ठेगाना, कहाँको निर्वाचन कार्यालयमा उहाँले भर्दै हुनुहुन्छ त्यो लेख्दै हुनुहुन्छ। उहाँले जस्तो काठमाडौँमा भरे पनि बागलुङ भनेर भन्नुभयो, बागलुङमै भोट हाल्न पाउनुहुन्छ है त?
पाउनुहुन्छ। हामी यहाँ विवरण सङ्कलन गरिदिन्छौँ। अनि त्यसपछि त्यो प्रशोधन गरेर अब हामी यो फोटो मात्रै खिच्दैनौँ, फेरि अफिसमा लगेर यो हाम्रो दर्ता किताब, उहाँको यो फारम हामी अर्धगट्टी दिएर फारम राख्छौँ। अनि कम्प्युटर यिनी तिनवटाको फेरि भेरिफाई गर्छौँ अफिसमा। अनि भेरिफाई गरिसकेपछि हाम्रो डाटा आयोगमा जान्छ। अनि त्यसपछि आयोगले अन्तिम मतदाता नामावली भनेर प्रकाशन गर्छ। अनि उहाँको चाहिँ नि बागलुङमा जान्छ काठमाडौँ खिचेपछि।
म उहीँ
भद्राजी, तपाईँले त्यहाँ भर्दै गर्दा म नीलकण्ठ उप्रेतीज्यूबाट एउटा कुरा जानौँ। काठमाडौँ त राजधानी भयो, देशभरिबाट 75 जिल्लाबाट यहाँ मानिसहरू आउँछन्, उनीहरूले यहाँ नाम लेखाउलान्, तर चुनावको दिन भोट हाल्नलाई आफ्नै गाउँ जान सकेनन् भने समानुपातिका लागि त भोट हाल्न पाउनुपर्ने हो नि, एउटा सामान्य सोच्दा।
समानुपातिकको लागि पनि हामीले आफ्नै दर्ता स्थलमै अथवा जहाँ आफू स्थायी बसोबास गरेको छ त्यहीँ नै व्यवस्था गर्ने गरेका छौँ। यसो सर हेर्दाखेरि चाहिँ देश नै एउटा निर्वाचन क्षेत्र भएको हुनाले चाहिँ जहाँ गरे पनि त आखिरीमा दललाई भोट हाल्ने हो, किन जान पर्यो भन्ने प्रश्न होला।
एउटा मतदान हो।
तर व्यवस्थापनको दृष्टिकोणले कहाँ कतिजना आइपुग्छन् भन्ने थाहा हुँदैन। तपाईँले मतपेटिका चाहिँ जम्मा 1000 अट्ने राख्नुहुन्छ, तपाईँ जम्मै त्यही एउटै मतदान केन्द्रमा आए आइडी कार्ड लिएर परिचय पत्र लिएर भने अब कतिवटा मतपेटिका राख्नुपर्ने पनि थाहा हुँदैन, पहिले को कहाँ आउँछ भन्ने पनि थाहा नहुने भएको हुनाले व्यवस्थापकीय दृष्टिकोणले गाह्रो मात्र हो, नत्र भने दिए चाहिँ हुन्थ्यो।
ए हस्, यो बिचमा तपाईँसँग कुराकानी गर्दा गर्दै रुद्रपुन्जीको त्यहाँ सकियो फारममा विवरण भर्न जस्तो छ। भद्रा अर्यालजीले अर्धकट्टी काट्दै हुनुहुन्छ, त्यो अर्धकट्टी चाहिँ रुद्रजीले आफैले लिएर जान पाउनुहुन्छ होइन त?
लिएर जानु पाउनुहुन्छ।
अब त्यो विवरणपछि महेन्द्रजी तपाईँ कम्प्युटर अगाडि हुनुहुन्छ, अब उहाँले के गर्नुपर्छ?
म विवरण भर्छु अनि फोटो खिच्छु, अनि त्यस पछाडि फिङ्गरप्रिन्ट दिनुहुन्छ।
ए रुद्रपुन्जीले एउटा फारम भर्नुभएको थियो, त्यो फारमलाई कम्प्युटरमा विवरण भर्दै हुनुहुन्छ प्राविधिक साथी महेन्द्र थापाजीले।
एउटा साइन गरिदिनुहोस् न, यहाँ गरिदिनुहोस् न,
ए
त्यहाँनिर पछाडि।
यहाँनिर गरिदिनुहोस्।
भनेपछि उहाँले आफूले लिएको कागजमा हस्ताक्षर पनि गर्नु पर्यो।
हजुर, यो चाहिँ हामीले यहाँ स्क्यान गर्छौँ यसलाई,
ए, उहाँको हस्ताक्षरलाई स्क्यान गर्नुहुन्छ।
साइन चाहिँ स्क्यान गरेर। हजुर,
भोट हाल्ने बेला हस्ताक्षर पनि मिल्नुपर्छ हो?
भोट हाल्दाखेरि हस्ताक्षर त भेरिफाई गर्दैनौँ, कुनै कथम कदाचित चाहियो भने कहिले मुद्दा सुद्धा पऱ्यो भने उसले उसैले गरे हो कि अरूले कसैले गरे भन्दाखेरि चाहिँ चाहिने हो,
एकछिन भरेछ।
कहिलेकाहीँ ब्याङ्कको चेकमा त पुरानो सही नमिलेर हैरान हुन्छ, त्यस्तै पो हुने कि भनेर।
समस्या हुन्छ। होइन, त्यो चाहिँ अन्तिम निर्णय चाहिँ होइन, त्यो चाहिँ कुनै अस्टिलो पर्दाखेरिको लागि मात्रै हो।
ए
कसै कसैले लेख्न नजान्नेले औँलाको छाप राख्नुहुन्छ, औँलाको छाप त त्यसै पनि हामीले लिइहाल्छौँ, त्यसैबाट काम चल्छ।
हस्। महेन्द्रजी, तपाईँले औँलाको छाप पनि लिनुभयो उहाँको है?
हजुर, लिएको छैन, फोटो खिच्दैछु मैले। यता हेर्नुहोस् ल, क्यामेरामा हेर्नुहोस्। अब फिङ्गर प्रिन्ट दायाँ हातको बुढी औँला फर्स्टमा टाइम लाग्छ, चोरी औँला, अर्को हातको बुढी औँला, बायाँ हातको बुढी औँला, चोरी औँला भयो।
पर्यो।
तपाईँको यो अर्धपट्टि।
ल, रुद्रपुन्जीले दाहिने र देब्रे दुइटै हातको बुढी औँला र चोर औँलाको छाप पनि दिनुभयो। उहाँको काम सकियो होइन त अब?
हजुर
ल ल, भनेपछि रुद्रपुन्जीले अब त्यो अर्धकट्टीको आधारमा आफ्नै जिल्ला बागलुङको आफ्नै गाउँमा गएर भोट हाल्न सक्नुहुन्छ होइन त?
हजुर,
रुद्रजी, तपाईँको प्रतिक्रिया लिउँ न, एकचोटि यसो उठिदिनुहोस् त, तपाईँलाई कस्तो लाग्यो?
खुसी लाग्यो।
अब चाहिँ भोट हाल्न जानुहुन्छ त?
जानुपर्छ।
जानुपर्छ।
हजुर।
हस्, धन्यवाद। अनि महेन्द्रजी, तपाईँबाट नि जानौँ, तपाईँहरू जस्तो यसरी फोटो खिचाउने, औँठाको छाप लिने, विवरणहरू भर्ने गर्दा कस्तो कस्तो खालको मानिसहरू आउँछन्, कुन समस्या लिएर आउँछन्, के हुन्छ तपाईँहरूको अनुभव के छ?
यसमा चाहिँ त्यस्तो अहिलेसम्म समस्या त छैन, तर कुनै कुनै अब हात नभएको हुन्छ, अब फिङ्गर प्रिन्ट लिन समस्या हुन्छ त्यसमा चाहिँ।
ए औँला
अब हातै छैन, औँला छैन, कसरी फिङ्गर प्रिन्ट लिने? अनि हाम्रो चाहिँ यो सफ्टवेयरमा कैफियत भन्ने छ सर यसमा।
के गर्नुहुन्छ त्यस्तो बेलामा?
अनि यसमा कैफियतमा अब दायाँ हातको औँला छैन, हामी दायाँ हातको औँला छैन भनेर लेखिदिन्छौँ यसमा, त्यो गऱ्यो भने एक्सेप्ट गर्छ।
भद्राजी, तपाईँको चाहिँ फरक के अनुभव छ कि त्यस्तो नामावली लेखाउने वा विवरण भर्ने क्रममा?
धेरै जसो के हुन्छ भन्दाखेरि उहाँहरूले भरेको म्याक्सिमम् गल्ती हुन्छ। भर्ने अब हामीले धेरै जसो सच्चाइ दिएर त्यो विवरण चाहिँ भरिदिन्छौँ। जतिसुकै जानेर स्नातकोत्तर पिएचडी गरे पनि फर्म भर्न चाहिँ नि धेरै जसोलाई पुरा विवरण भर्न आउँदैन। अनि जहाँ जहाँ उहाँको छुटिया छ, यो फारम भर्दाखेरि जहाँ जहाँ छुटिया छ त्यो त्यो हामी नबोलिकन छिटो छिटो गरेर भरिदिन्छौँ अनि उहाँको विवरण टिपोट गरिदिन्छौँ।
त्यसो भने नीलकण्ठ उप्रेतीज्यू, अब जस्तो रुद्रपुनहरू जस्तो भरेको यो विवरण, करोडौँले दिएको औँठाको छाप कहाँ गएर बस्छ, चुइएर यसको दुरुपयोग हुने सम्भावना चाहिँ कसरी रोक्नुहुन्छ तपाईँहरू?
जोगाउने तरिका त एउटा कानुनी व्यवस्था नै हो, हामीले ऐनमै व्यवस्था गरेका छौँ। यो मतदाता नामावली मतदानको लागि प्रयोग हुनेछ र राष्ट्रिय परिचय पत्रको लागि प्रयोग हुन सक्छ।
तपाईँहरूले यो सूचना त गृह मन्त्रालयलाई दिनुहुन्छ नि होइन?
हो, दिन्छौँ, दिएका छौँ हामीले, उहाँहरूलाई थाहा पनि छ यो विषय।
ए त्यसो हो भने गृह मन्त्रालय अन्तर्गतै राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रको कार्यकारी निर्देशक हुनुहुन्छ तुलसी प्रसाद गौतम।
त्यसमा चाहिँ यो
यहाँ अगाडि यो सूचनाको आधारमा राष्ट्रिय परिचय पत्र बन्ने र एकपल्ट त अलि अगाडि नागरिकता र यो सँगै बनाउने भन्ने पनि थियो है, के काम लाग्छ त्यो परिचय पत्र?
अब नारायणजी, अब यो निर्वाचन आयोगले आफ्नो प्रयोजनको लागि मात्रै नभएर नेपाल सरकारको अनुरोधमा नेपाल सरकारले भोलि विभिन्न प्रयोजनहरूमा पनि ल्याउन सक्ने गरी सङ्कलन गर्ने भन्ने समझदारीको आधारमा विवरण सङ्कलन गरिएको। त्यो जुन औँलाको छाप हो, त्यो औँलाको छाप क्याप्चर हुन्छ, तर त्यसलाई अन्त कहीँ कपी गर्न नमिल्ने गरी त्यो कम्प्युटरबाटै त्यस्तो प्रोग्रामिङ गरिएको छ। तर त्यसलाई
अनि त्यो त जसरी राख्यो नि अमेरिकीहरूको त्यत्रो सूचना त बाहिर लिक भएको चुइएको चुइएछ।
अपवाद त जहाँ पनि हुन्छ नारायणजी है, अपवाद जहाँ पनि हुन्छ। तर सामान्यतया जुन अब संसारमा विकास भएका सुरक्षात्मक प्रविधिहरू हामीले अपनाएका छौँ
अब त्यसो भए त्यो औँठाको छाप, फोटो, अरू विवरणलाई तपाईँहरूले चाहिँ के काममा प्रयोग गर्नुहुन्छ?
हो। अब सबै नेपाली नागरिकहरूलाई परिचय पत्रको रूपमा राष्ट्रिय परिचय पत्र दिने र त्यो चाहिँ बहुउपयोगी परिचय पत्रको रूपमा त्यसलाई प्रयोग गर्ने भन्ने चाहिँ सरकारको नीति बन्यो हो।
के केमा उपयोग हुन्छ त्यो बहुउपयोगी भन्नुको अर्थ?
अब बहुउपयोगी भन्नाले परिचय पत्रको कुरा गर्दा अहिले हामी हरेक मान्छेहरूका विभिन्न दशौँ परिचय पत्रहरू छन्। नागरिकता पनि नक्कली बनाउने, अनि त्यो नागरिकताको आधारमा नक्कली राजधानी बनाउने, हिजोसम्मको हाम्रो एमआरपी जारी हुनुभन्दा अगाडिसम्म फोटो नै परिवर्तन गरेर एउटाको नागरिकता पासपोर्टमा अर्को व्यक्तिले चाहिँ संसार सैर गर्ने, विभिन्न अपराधिक क्रियाकलापहरू गर्ने जुन परिस्थिति थियो, यी सबै कुरालाई निराकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथसाथै निर्वाचनमा पनि एउटाको नामबाट अर्कोको नामले मान्छेले हाल्ने त्यो खालका जुन स्थिति थियो, यसलाई हामीले चाहिँ रोक्ने हिसाबले नै राष्ट्रिय परिचय पत्र जारी गर्न लागेको हो।
त नागरिकता भन्दा के फरक रह्यो त त्यसमा? त्यो यो तपाईँले बनाउने राष्ट्रिय परिचय पत्र अनि राष्ट्रिय परिचय पत्र पनि नागरिकता जस्तै पासपोर्ट जस्तै नक्कली बन्दैन भन्ने के ग्यारेन्टी भयो?
जुन हाम्रो नागरिकता थियो, नागरिकता चाहिँ कागजमा हुने हो र त्यसमा विभिन्न कारणले त्यहाँ त्यसलाई चाहिँ नक्कली बनाउन सकिने भयो। यो नागरिकता र राष्ट्रिय परिचय पत्रमा के चाहिँ फरक छ भने राष्ट्रिय परिचय पत्र जुन नेपाल सरकारले जारी गर्न लागेको छ त्यो चाहिँ स्मार्ट कार्डको रूपमा हुन्छ। भन्नाले हामीले जुन ब्याङ्कहरूका कार्डहरू हामीले देखेका छौँ नि, हो त्यस्तो खालको स्मार्ट कार्डको रूपमा हुन्छ। तर त्यसमा पनि स्मार्ट कार्डमा बाहिर विवरण छापिने मात्रै होइन, मेमोरी चिप हुन्छ, मेमोरी चिप राख्ने नै हिसाबको
त्यसमा मेमोरी चिप्स हुन्छ कि हुँदैन? त्यसभएदेखि को व्यक्तिले कुन ब्याङ्कबाट कति लोन लियो, कति ट्याक्स तिर्यो, कुन वर्षमा कुन ठाउँमा ऋण तिर्न बाँकी छ, कहिले उसले अपराध गरे गरेन, उसको बिमा कति छ, उसको स्वास्थ्य के भयो, त्यो सबै इतिहास त्यो भित्र रहन्छ, र 18 वर्ष माथिकाले त अहिले जुन निर्वाचन आयोगले लिएको तथ्याङ्क छ त्योबाट बन्ने भयो।
त्यो राख्न सकिन्छ।
राष्ट्रिय परिचय पत्र त 16 वर्ष माथिकाले बनाउनु पर्ने होला, के गर्नुहुन्छ त?
हो, अब यो विवरण जुन सङ्कलन गरेको निर्वाचन आयोगले छ, निर्वाचन आयोगले चाहिँ 18 वर्ष माथिको मात्रै विवरण छुट्याएर मतदाता नामावलीमा प्रकाशित गर्छ। तर राष्ट्रिय परिचय पत्रको प्रयोजनको निम्ति चाहिँ हामी 16 वर्ष पुगेका सबै नागरिकहरूले जसले दर्ता गरेका छन् सबैलाई राष्ट्रिय परिचय पत्र वितरण गर्छौँ।
विकसित देशहरू बेलायत, अस्ट्रेलिया, अमेरिकामा काहीँ सोसल सेक्युरिटी नम्बर भन्छ, काहीँ नेसनल आइडी नम्बर भने जस्तै त्यो एउटा नम्बर हुन्छ, जे कारोबार गरे पनि त्यही नाम मार्फत त्यही नम्बर मार्फत अगाडि बढ्छ र त्यसको डाटा त्यो कार्डमा सुरक्षित हुन्छ।
हो,
हो,
एक्ज्याक्टली। यो राष्ट्रिय परिचय पत्र जुन हामी सबै व्यक्तिहरूले नदोहोरिने नम्बर हामी उपलब्ध गराउँछौँ, त्यो एउटा नम्बर मात्रै यस्तो नम्बर हुन्छ जसले त्यो मान्छेको बारेमा त्यो नम्बर मात्रै पढाउँदाखेरि त्यसको होल इतिहासै थाहा हुन्छ।
हस्, म यहीँनिर टुङ्गेँ। आज चाहिँ हामी चुनावको बारेमा बढी बहस भए हुनाले राष्ट्रिय परिचय पत्रको बारेमा त्यति धेरै कुराकानी गर्न सकेनौँ। तर अहिले चाहिँ निर्वाचन आयोगले जुन मतदाता परिचय पत्र वा नामावलीमा नाम लेखाउनु भनेको छ त्यो राष्ट्रिय परिचय पत्र जुन भविष्यमा बन्नेछ त्यसका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ, होइन त? अब म सहभागीहरूको केही प्रश्न लिउँ है। नीलकण्ठ उप्रेतीज्यू,
नमस्कार, म रमेश काउछा, मेरो घर चाहिँ गुल्मी अनि म नेपाल मगर युवा सङ्घको केन्द्रीय महासचिव पनि। एउटा व्यावहारिक कुरा जोड्न मलाई कहाँ मन लागेको भन्दा धेरै युवाहरू, लाखौँ युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा विदेश जानुभएको छ। उहाँहरूको नाम अटोमेटिक रूपमा छुट्ने कुरा भइहाल्यो। दिनभरि ज्याला मजदुरी गर्ने ज्यामीहरू, मजदुर वर्गहरूलाई पनि समेट्न नसकिरहेको अवस्था मैले पाइरहेको छु। र खास गरिकन अब यो शिक्षित हो।
तिनीहरूलाई कसरी समेट्ने भन्ने तपाईँको प्रश्न होला है। हस्, धन्यवाद।
नमस्ते, म मानबहादुर भुजेल, बागलुङ जिल्ला दगातुमदरा गाविस वार्ड नम्बर 1। हाल म कुवेतमा कार्यरत छु।
ए, अहिले बिचमा नेपाल आउनु भएको,
हजुर, म सायद एक हप्तापछि फेरि म कुवेत नै फर्किन्छु होला।
भोट हाल्ने बेलामा नेपाल हुनुहुन्न।
लाखौँ लाख नेपालीहरू विदेशमा कार्यरत छन्। मङ्सिर 4 गतेको चुनावमा निर्वाचन आयोगले ती आफ्ना नागरिकलाई समेट्न सम्भव छ वा छैन?
हस्, म जवाफ लिइहाल्छु।
धन्यवाद।
दुईटै प्रश्नको एउटा आशय थियो, विदेशमा रहेका नेपाली 20 लाख तन्नेरी नेपालीहरूले भोट हाल्न पाउँछन् कि पाउँदैनन्?
हजुर, निर्वाचन आयोगले सम्पूर्ण नेपालीलाई, सबै नेपालीलाई चाहिँ मतदाता नामावलीभित्र ल्याउन खोजेको हो, प्रयत्न गरेको पनि हो, गरिरहेको पनि छ। अहिले भुजेलजी आउनुभएको बेला चाहिँ नाम त लेखाइहाल्नुहुन्छ होला, फोटो खिचाइहाल्नुहुन्छ होला, कमसेकम नामावलीमा नाम लेखाएर जानु होला। तपाईँ जाँदाखेरि भोट हाल्ने बेला आउनुभएछ भने फेरि मङ्सिर 4 गते आउँदाखेरि चाहिँ भोट हाल्नु होला।
तर उहाँहरूले बिदा पाउनुहुन्छ पाउनुहुन्न, कम्पनी मालिकले बिदा दिन्छ दिन्न।
अब त्यो चाहिँ आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। अब यसमा जटिलता कहाँनिर रह्यो भने हामी धेरै देशमा छौँ, हामी बाहिर बस्नेहरू सबै नेपालमा फर्किने र नेपाली नागरिकता लिएरै बसिरहेको अवस्था पनि छ जस्तो मलाई लाग्दैन। गैर आवासीय नेपालीको प्रश्न पनि उठिरहेको छ।
अनि सिधा जवाफ दिइदिनुहोस् न, भोट हाल्न पाउने कि नपाउने?
अब चाहिँ सिधा जवाब दिँदाखेरि चाहिँ भोट हाल्नलाई नेपालमै आउनुपर्छ, अहिले नाम लेखाउनलाई पनि नेपालमै आउनुपर्छ सिधै गर्दाखेरि चाहिँ। अब यो विदेशमा बस्नेहरूलाई नाम लेखाउने प्रक्रियामा चाहिँ यस्तो आधुनिक प्रविधिको जमाना छ, उहीँ लेखाउने व्यवस्था गरिदिए हुन्थ्यो भन्ने प्रश्न तपाईँले फेरि मलाई गर्नुहोला, उहाँले पनि गरे त्यही हो। अहिले हामी थुप्रै देशमा छौँ, सबै ठाउँमा हाम्रो व्यवस्था गर्न सक्ने सम्भावना छैन। हाम्रो त एम्बेसी पनि छैन सबै ठाउँमा। एम्बेसी भए पनि त्यो काम गर्न सक्ने क्षमता हुनु पर्यो। आर्थिक दृष्टिकोणले र व्यवस्थापकीय दृष्टिकोणले र प्राविधिक दृष्टिकोणले सबै कुरा गर्न सक्ने अहिले छोटो समयमा छैन। त्यसो भन्दै गर्दाखेरि चाहिँ यसको सन्दर्भमा निर्वाचन आयोगले के गर्यौँ भने गएको 1-1.5 वर्षभित्र विदेशमा बसेकालाई त्यहीँबाट मतदाता नामावलीमा नाम लेखाउनलाई त्यहीँ बसी बसी त्यहीँबाट चाहिँ भोट हाल्न सक्ने व्यवस्था गर्नलाई अध्ययन चाहिँ हामीले गरिसकेका छौँ।
कहिलेसम्म सक्नुहोला?
यतिसम्म गऱ्यौँ, अध्ययनसम्म गरेका छौँ।
भनेपछि कर्मचारीले विदेश भ्रमण चाहिँ अध्ययनका लागि गरिसक्नुभयो।
अब होइन, कर्मचारीले चाहिँ विदेश भ्रमण गर्नुपर्छ भन्ने पनि छैन। यो चाहिँ हामी यहीँ बसेर पनि अध्ययन गर्न सक्छौँ। अहिले इन्टरनेटको जमाना छ, हामी सबै इन्टरनेट चलाउने जमाना।
भनेपछि कहिले चाहिँ भोट हाल्न पाउँछन् त 20 लाखभन्दा धेरै विदेशमा रहेका तन्नेरी नेपालीहरूले?
अब तपाईँले 20 लाख भन्नुभयो, साँच्चीकै तथ्याङ्कको साह्रै गाह्रो अवस्था छ। 19-20 लाख भन्छ नेपाल सरकारले विदेशमा काम गर्न जानेहरूको सङ्ख्या, र यति धेरै देशमा हामीहरू छौँ र कति त त्यो नागरिकता र पासपोर्ट नलिएर जाने देशहरूमा पनि अनगिन्ती हुनुहुन्छ।
भनेपछि मैले सोधेको चाहिँ कहिले भोट हाल्न पाउलान् त तिनीहरूले?
त्यो तिनीहरूले चाहिँ नामावलीमा नाम राख्नै पर्छ भोट हाल्नलाई चाहिँ छ।
अर्को चुनावमा चाहिँ त्यसो भए?
अर्को चुनावमा भन्दाखेरि फेरि तपाईँले मलाई के समात्न सक्नुहुन्छ भने यो कतिचोटि चुनाव पर पर तैँले चाहिँ कुरा गर्छस् भन्नुहोला। पहिला पनि म यहाँ यस्तै यस्तै कार्यक्रममा आएको हुँ, तपाईँले त्यो कुरा पनि भन्न सक्नुहुन्छ, मैले पनि कुरा गरेको होला। त्यति बेलाबाट आज 6 वर्ष यता आउँदाखेरि चाहिँ हामीहरूले एमबिसीहरूबाट चाहिँ यो उहाँहरूको विवरण सङ्कलन गर्न सकिने व्यवस्था गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि चाहिँ कानुनमा व्यवस्था गर्नुपर्ने छ।
अब तपाईँले धेरै घुमाउरो जवाफ दिनुभयो। 6 वर्ष अगाडिको संविधान सभा चैतको 2064 सालको चैतको संविधान सभा चुनाव हुनुभन्दा एक हप्ता अगाडि तपाईँलाई मैले साझा सवालमै बोलाएको थिएँ।
हजुर
तपाईँ त्यतिखेर निर्वाचन आयोगको एकजना आयुक्त र प्रवक्ता पनि हुनुहुन्थ्यो। एकैछिन त्यतिखेर पनि तपाईँलाई मैले त्यही प्रश्न सोधेको थिएँ र तपाईँको जवाफ के थियो म देखाउँछु है त। 6 वर्षको बिचमा के प्रगति भएछ म देखाउँछु है त,
ठिक छ, तपाईँले यसो गर्नुहोला भन्ने मैले सोचेको थिइनँ।
म एकैछिन देखाउँछु है त। तपाईँहरूले केही त्यस्तो ख्याल गर्नुभएको थियो कि जतिखेर मतदाताहरूको नामावली तयार पार्दै हुनुहुन्थ्यो अधिकांश विदेशीएका नेपालीहरू खास गरी युवाहरू नछुटुन् है यो पटकको चुनावमा भोट खसाल्नबाट भनेर?
सम्पूर्ण नेपालीलाई भित्रका बाहिरका सबैलाई मतदाता नामावलीमा समावेश गरेर यस्तो ऐतिहासिक महत्त्वको समयमा यस्तो ऐतिहासिक निर्वाचनमा सहभागी बनाउन निर्वाचन आयोग अत्यन्त चाहना राख्दा राख्दै पनि गर्न सक्ने अवस्था रहेको अवस्था अवश्य पनि हो। अहिलेलाई चाहिँ के बुझ्नु पर्यो भने 1 करोड 76 लाख नेपाली, 2 करोड 60 लाखमा 1 करोड 76 लाख नेपाली जो मतदाता नामावलीमा छन् तिनीहरूले चाहिँ सबैले सहभागी भइदियो भने मलाई लाग्छ संविधान सभाको निर्वाचन सम्पन्न हुन्छ। अर्को निर्वाचनमा सबै नेपालीलाई समेट्न कोसिस गर्नु अवश्य पनि पर्छ। कोसिस
अब कहिलेसम्म कोसिस मात्रै गरिरहने?
कोसिस गरियो, होइन
त्यतिखेर पनि तपाईँले घुमाएरै जवाफ दिनुभएको थियो, अहिले पनि त्यही घुमाइरहनु भएको छ नि है।
कोसिस चाहिँ गर्ने कस्तो छ ठिकसँग भनिहालेको छु। कोसिस के भयो भने नारायणजी एउटा कुरा चाहिँ भनौँ, त्यति पछि त्यस पछाडि इमिडिएटली चाहिँ निर्वाचन सम्पन्न भइसकेपछि हामीले पञ्चवर्षीय रणनीति योजना बनायौँ। रणनीतिमा के राख्यौँ भने
तपाईँबाट जान्न चाहेको चाहिँ कोसिस कहिलेसम्म गर्ने? 10 वर्ष, 5 वर्ष, 15 वर्ष, अब स्थानीय निकायको निर्वाचन पनि फेरि छिट्टै हुँदैछ भन्ने छ, त्यो बेलासम्म भोट हाल्न पाउने बनाउने कि?
होइन, त्यो स्थानीय निकायको निर्वाचनको लागि भोट हाल्न पाउने भन्यो भने त्यो पनि अत्यन्त महत्त्वाकांक्षी हुन्छ नारायणजी।
कोसिस मात्रै कति गरिरहने त?
होइन, कोसिस भनेको स्टेप वाइज गर्ने विषय भयो। यसमा चाहिँ दुईवटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ हामी कहाँ कहाँ छौँ, हाम्रो चाहिँ आइडेन्टिफिकेसन परिचय जुन छ, नागरिकता लिएर जाने अवस्था छैन। पासपोर्टलाई नागरिकता भनेर चाहिँ एउटै किसिमले ऐनले डिफाइन नगरेको, त्यसलाई परिभाषित नगरेको अवस्था छ। तथापि कस्तो रहेछ भनेदेखि यो विदेशमा बस्ने, विदेशमा रहनेहरूको लागि मताधिकार दिँदाखेरि चाहिँ तपाईँलाई मैले एउटा उदाहरण लिएर आउँछु, यहाँ दिनै पर्यो। यो साउथ सुडानमा, दक्षिण सुडानमा जुन चुनाव भयो त्यो चुनावमा चाहिँ 60,000 सुडानीहरू नजिकैको देशमा रिफ्युजीको रूपमा बसेका थिए। अनि तिनीहरूको लागि चाहिँ मताधिकार दिन खोज्दाखेरि चाहिँ एकजनाको लागि $460 खर्च भयो। अब तपाईँले चाहिँ के विचार गर्नु पर्यो भने हामी यति धेरै देशमा छौँ, यति धेरै देशमा बस्नेहरूलाई कुनै देशका लागि चाहिँ अधिकार दिने, कुनै देशको लागि नदिने गर्न पनि पाइएन। अधिकार त प्रत्येक व्यक्तिको 100% हुन्छ नि। त्यस कारणले यति धेरै हामी बाहिर छौँ, को चाहिँ नेपाली परिचयकै साथ नेपाली नागरिकता र नेपाली पासपोर्टै बोकेर बसेका छौँ भन्यो भने चाहिँ यी सबै कुरा होइन प्लिज
भनेपछि प्रमुख निर्वाचन आयुक्तज्यू तपाईँले निकै घुमाएर जवाफ दिइदिनु भयो, तर एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई। उप्रेती बन्धुहरूको भेलामा त भन्ने मात्रै मङ्सिरमा हो, खास चुनावमा त चैतमा हो भनेर भनिदिनु भएछ, कुरो त बाहिर आइहाल्यो।
त्यो चाहिँ बुझ्ने यही हो। यो समस्या के को हो भने मुख र कानको समस्या क्या। एउटा कार्यक्रममा मैले बोलेँ, यो वर्ष मैले तिनवटा शुभकामना दिन्छु, एउटा चाहिँ नयाँ वर्षको, एउटा संविधान सभाको निर्वाचनको मुक्सिरमा हुने अथवा जति बेला हुने हो, अनि त्यति बेलाको चाहिँ त्यति बेला चाहिँ असारमा पनि कुरा थियो, त्यस कारणले मैले भनेको। त्यसपछि चाहिँ दोस्रो चाहिँ तपाईँलाई अर्को पनि चाहिँ शुभकामना दिन्छु, त्यो चाहिँ स्थानीय निकाय निर्वाचन चैतमा गर्ने भनेर चाहिँ मैले पर्वतमा बोलेको थिएँ। पछि आएर एउटा कार्यक्रममा, सामाजिक कार्यक्रममा मैले के भने त्यही कुरालाई रिपिट गरेर के भने मङ्सिर 4 गते हुने संविधान सभाको शुभकामना छ तपाईँहरूलाई, भाग लिनुपर्छ। तपाईँहरूलाई नयाँ वर्षको पनि शुभकामना छ, असारमा भेट भयो, पहिलोचोटि भेट भएको यो वर्ष। तेस्रो शुभकामना तपाईँलाई चैत महिना अगाडि नै अथवा यो 2070 सालमा तपाईँले स्थानीय निकाय निर्वाचन गर्नुपर्छ भनेर चाहिँ निर्वाचन आयोगले त्यो पनि सोचिराखेको र प्लान गरिरहेको कुरा हो भनेर भन्दाखेरि चाहिँ अन्तिम सेन्टेन्स सुन्नेहरू, अन्तिम शब्द सुन्नेहरूले चाहिँ जसले सुन्यो र अगाडिको सुनेन, गफ गर्यो, त्यसले आएर चाहिँ स्वाट्ट भनिदियो, लेखिदियो। हेर्नुहोस् त कहिलेकाहीँ यो कान र मुख आँखाको तिनटाको चाहिँ यो समायोजन नहुँदाखेरि चाहिँ समस्या भएको।
जे होस्, मङ्सिर 4 मा चुनाव गराउन चाहिँ सक्नुहुन्छ,
त्यसमा त प्रश्नै छैन। नगराउने भन्ने चाहिँ निर्वाचन आयोगले सोचेकै छैन केही दिनको लागि।
त्यसो भने म एकैछिन सहभागीहरूको प्रश्न वा जिज्ञासा के छ लिन्छु। यो बिचमा म यहाँको सहभागी भन्दा एकैछिन म सिन्धुपाल्चोक पुगौँ जस्तो लाग्यो, त्यसपछि म तपाईँहरूकोमा आउँछु। सिन्धुपाल्चोकको चौताराका सहभागीहरू, तपाईँहरू कोही प्रश्न सोध्न इच्छुक हुनुहुन्छ यतिखेर? अगाडि एकजना महिला सहभागीले हात उठाउनुभयो, तपाईँको प्रश्न के छ लिन्छु म है।
नमस्कार, म नन्दकुमारी घले, चौतारा 8। मेरो चौतारा भएको घर परिवारको सबै नावली बनाइसक्यो परिचय पत्र। अनि मेरो छोरा बुहारी जापान छ। अब मङ्सिर 4 गते चुनाव हुन्छ भन्ने चलबल छ। अब छोरा बुहारी आउला, यो परिचय पत्र नहोला, यसमा के गर्दा मिल्छ होला सर? यसको चाहिँ मलाई जानकारी पाउनु पाए हुन्छ।
हस्, यो प्रश्न म केही बेरमा जवाफ लिन्छु। अर्को सहभागीको पनि म यही मौकामा लिइहाल्छु। अर्को सहभागी
म टङ्क खड्का।
हजुर टङ्कजी।
जुन निर्वाचन आयोगले जुन राष्ट्रिय परिचय पत्रको कुरा गरेको छ नि, त्यो बहुपयोगी हुन्छ भनेर भनेको छ। हो, त्यो राष्ट्रिय परिचय पत्र चाहिँ नागरिकता र राहदानी जस्तै दुरुपयोग हुन्छ कि हुँदैन, मिसयुज हुन्छ कि हुँदैन, मलाई जवाफ चाहियो।
हस्, धन्यवाद।
धन्यवाद।
म त्यहाँ जिल्लाको जिल्ला निर्वाचन अधिकृत उमेश कुमार राईजी हुनुहुन्छ।
अधिकारी
उमेशजी, अब सिन्धुपाल्चोकमा चाहिँ कति जति बाँकी छन् मतदाता परिचय पत्र वा त्यो नामावलीमा दर्ता गराउन बाँकी?
2068 सालको जनगणनालाई चाहिँ हेर्दाखेरि सिन्धुपाल्चोकमा 16 वर्ष माथि पुगेकोलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ 1,93,000 हुनुपर्नेमा हामीसँग अहिले 1,70,000 छ र यसबाट हेर्दाखेरि मिसिङ 23,000 जस्तो देखिन्छ र 23,000मा पनि 20,000 चाहिँ जनगणनाको तथ्याङ्कबाटै विदेश गएको भन्ने देखिन्छ। त्यसकारणले 3,000 चाहिँ अहिले सिन्धुपाल्चोकमा मिसिङ भइरहेको छ र त्यसको लागि हामीले जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र यो पूरक कार्यक्रम 2070 भइरहेको छ आज विभिन्न ठाउँहरूमा, ती ठाउँहरूमा चाहिँ त्यो 3,000 पनि पुरा हुन्छ भन्ने आशा लिएको छु मैले।
हस्, उहाँहरूको प्रश्नको जवाफ म नीलकण्ठ उप्रेतीज्यू तपाईँबाट लिइहाल्छु। दुईजना सहभागीको प्रश्न थियो, नन्दकुमारी घले र अर्को खड्काजी।
टङ्क नन्दकुमारी घलेको प्रश्नको जवाफ चाहिँ मोरलेस मैले पहिले दिइसकेँ।
हो, अर्का सहभागीको दुरुपयोग हुँदैन भन्ने के ग्यारेन्टी भन्ने?
अब दुरुपयोग हुँदैन भन्ने यो ग्यारेन्टी के हो भने त्यो मिसिनले बाहेक अरू कुनै मिसिनले त्यस्तो खालको बनाउन सक्दैन। कसैले बनाउन खोज्यो भने अब अरबौँ अथवा करोडौँ रुपियाँ लगाएर चाहिँ इन्भेस्टमेन्ट गरेर दुईवटा चाहिँ परिचय पत्र बनाउन कसैले पनि आँट गर्दैन र सक्दैन पनि।
तपाईँहरूको यो बुधबारसम्मको तथ्याङ्क हेर्दाखेरि 1 करोड 54 लाख भोट हाल्ने योग्य नेपाली नागरिकमध्ये 1 करोड 20 लाख 34 हजारले मतदाता नामावलीमा नाम लेखाएका रहेछन्, झन्डै 30 लाख जस्तो बाँकी रहेछ।
हजुर,
त्यो सबैले लेखाउँछन् यो अब करिब एक हप्ताको समयावधिभित्र?
अब यसको चाहिँ बढीमा बढी 4 लाख जति थपियो होला अब यो 10-12 दिनका दिन, अनि त्यो भनेपछि 1 करोड 25 लाख जति होला। र बाँकी चाहिँ हामी धेरै विदेशमा छौँ। प्रत्येक व्यक्तिले नेपालमा भएकाले लेखाउने र लेखाइसक्ने सम्भावना पनि अझै पनि नउठिरहेको, अझै पनि वितृष्णा भइरहेको यहीँ पनि देखियो। हामीहरूले त घोडालाई चाहिँ समुद्रमा लैदिने हो त पानी त जबरजस्ती खुवाउन सक्दैनौँ, हामी समुद्रमा चाहिँ लाने काम चाहिँ गरेका छौँ।
त्यसो भए सहभागीको प्रश्नहरू लिन्छु म, एकदम हात उठिरहेछ है।
मेरो नाम बाबुराम जमकटुल, सुनटोल 8 पालुवारी। अनि औँठाको छाप पनि भयो, सही पनि भयो, छाप पनि भयो, सबै कुरो भयो।
फोटो पनि,
अब बाटो बाटोमा बसेर यहाँ चाहिँ भोट हालिन्छ भने तेरो चाहिँ भन्ने चाहिँ थुन्नु पर्यो। अब त्यसो भयो भने 1 करोड भोट जान्छ कि भन्ने चाहिँ मलाई लाग्छ। यो पाललाई चाहिँ के गर्ने हो?
त्यो त खटपालै रहेछ ठुलो।
ठाउँ ठाउँ त्यो खटपाल चाहिँ थुन्ने चाहिँ मौका तपाईँहरूले बाटो यो चाहिँ सुरक्षित अत्यन्त जटिल पाल चाहिँ यो चाहिँ थुन्नु पर्यो।
सुरक्षित भोट हाल्न पाउनु पर्यो। हस्, तपाईँको प्रश्न कसरी सुरक्षित भोट हाल्ने भन्ने त्यो प्रश्न ख्याल गरिदिनु होला। म अरू सहभागीको पनि लिइहाल्छु है।
मेरो नाम सूर्यप्रसाद यादव, घर चाहिँ सप्तरी। पहिलो संविधान सभामा जो छ नि त्यसलाई सिफारिसको आधारमा भोट खसाउन दिने भन्ने कुरा जो भइरहेछ नि, अनि त्यो त्यतातिर के देखियो भने हामीले अब त्यो चाहिँ गैर कानुनी रूपले एडमिट भएर भोट खसायो र त्यसले पनि आउँदो संविधान चुनावमा पनि निरन्तरता पायो
पहिला पनि गैर कानुनी तरिकाले नाम लेखायो,
हो। अनि सिफारिसको आधारमा फेरि खसाउन पाएपछि त्यसले त बल पुग्यो नि त।
मधेस तराईमा तपाईँको बकैदा त्यसरी नै इन्डियनहरूलाई नागरिकता बाँडिरहेछ, अनि त्यो कुरालाई त बल पुग्यो नि त। त्यसलाई कसरी समाधानतिर लान सकिन्छ भन्ने हाम्रो प्रश्न।
कसरी रोक्ने त?
यादवजी तपाईँको
हुन्छ, दुईटै प्रश्नको जवाफ लिन्छु म।
यसपटक जतिको नियन्त्रित रूपमा यादवजीलाई थाहा छ 1 करोड 20 लाख यसै भएको होइन। यो कारण चाहिँ यही नागरिकताको नियन्त्रणको कारणले तपाईँ साँच्चीकै नेपालीहरू नै नागरिकता लिएर आउनुहोस् भन्ने दृष्टिकोणले नै यस्तो नियन्त्रित भएको सङ्ख्याको हिसाबमा त्यसरी आएका पनि हुन् भन्न मिल्दैन, किनभने गाविस सचिवले अधिकार सम्पन्न व्यक्तिले चाहिँ सिफारिस फोटोसहित गरिसकेपछि त्यो नेपाली नागरिकता प्राप्त गर्न सक्ने क्षमताको व्यक्ति त्यो योग्यता राख्ने व्यक्ति मात्रै आउँछ भन्ने विश्वास त गर्नै पर्यो। अब उसले चाहिँ अन्य किसिमले चाहिँ सिफारिस गरेको अवस्थामा त्यो नेपाल सरकारको कर्मचारी भएको हुनाले चाहिँ कानुनले उसलाई समातिहाल्ने अवस्था हुन्छ। त्यसो हुँदा हुँदै पनि यादवजी अहिले यो व्यवस्थाबाट चाहिँ सङ्कलित नामावली असार मसान्तसम्म 1000 पनि पुग्नेवाला छैन। आगामी निर्वाचन पहिलाभन्दा धेरै स्वच्छ, स्वतन्त्र र निष्पक्ष, पवित्र हुने विश्वास हामीले लिनुपर्छ। यो कुरा चाहिँ अब चाहिँ सुरक्षित भयरहित निर्वाचन गर्न भने प्रत्येक मतदाताले कुनै गौडोमा, कुनै ठाउँमा, कुनै अस्टिलो ठाउँमा बसेर चाहिँ तपाईँको अधिकारलाई चाहिँ कुण्ठित गर्नलाई चाहिँ बाधा अवरोध सिर्जना गर्ने त्यस्तो तत्त्व कतै छ भने त्यसलाई कसरी व्यवस्था गर्ने भन्ने कुरा चाहिँ सरकार र दल र हामी सबै नेपाली नागरिक जो मतदाता पनि हौँ, हामी पनि त्यतिकै लागि पर्नुपर्छ।
जमकटेलजीको प्रश्न थियो सुरक्षित मतदान कसरी गर्ने भनेर।
मलाई लाग्छ सबभन्दा ठुलो शक्ति भनेको मतदाताको शक्ति नै हो र उहाँहरूले पनि त्यसमा एकजुट भएर चाहिँ आफ्नो अधिकार प्रयोग गर्नलाई चाहिँ आउनुपर्दछ भन्ने मलाई लाग्छ। त्यस कारणले सरकार, दल, हामी मतदाता, हामी सबै 1 करोड 25 लाखको रूपमा अहिले दर्ता हुने मतदाताले पनि आफ्नो अधिकार प्रयोग गर्नलाई चाहिँ सङ्गठित रूपमा चाहिँ लाग्नुपर्छ र यसमा चाहिँ तल पर्न हुँदैन। जहाँसम्म पुवाल बन्द गर्ने कुरा गर्नुभयो त्यो छ भने पनि त्यसलाई चाहिँ बन्द गर्ने प्रयास चाहिँ हुनुपर्छ।
यही प्रसङ्गमा म अर्को सहभागीको फेरि प्रश्न लिइहाल्छु।
हजुर,
नमस्ते, मेरो नाम हरि पङ्गेनी, मेरो घर स्याङ्जा, म चाहिँ कानुनको विद्यार्थी हो। मङ्सिर 4 गते निर्वाचन गर्ने भनेर म्याद तोकिसकेको अवस्था छ र यो बिचमा नेकपा माओवादी लगायत अन्य त्यो साना दलहरूले चाहिँ कसरी चुनाव गर्छस् भनेर एक किसिमको चेतावनी दिइरहेको अवस्था छ। तपाईँहरू यो तोकिएको समयभित्र निर्वाचन गर्न सक्छु भन्ने विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न? एउटा नेपालको हरेक चिजहरू चाहिँ दिल्लीबाट रिमोटबाट सञ्चालन हुन्छ भन्छ, यो बिचमा तपाईँ चाहिँ दिल्ली गएर आउनुभएको थियो, त्यो रिमोट ठिक छ कि छैन भनेर चेक गर्न जानुभएको त होइन? धन्यवाद।
रमाइलो लाग्यो चाहिँ दोस्रो प्रश्न रमाइलो लाग्यो। पहिलो प्रश्न चाहिँ महत्त्वपूर्ण छ। विश्वस्तताको कुरा चाहिँ कुरा गर्दा हामी 100% विश्वस्त छौँ मङ्सिर 4 गतेको निर्वाचनलाई। र त्यो अब होइन, यो त हेर्नुहोस् न, चुनाव होइन, जेसुकै बनाए पनि उहाँहरू चुनावमा आउनुहुन्छ भन्ने हामीलाई अझै पनि विश्वास छ।
ड्यास माओवादीले चुनाव बिथोल्छौँ भनेर भन्दा पनि तपाईँहरू विश्वस्त चाहिँ हुनुहुन्छ, दस्ता बनाउँछु भनेर छन् उनीहरूले। भनेपछि वैद्यजीहरूले दर्ता गर्नु भएको छैन, दल दर्ता गर्न उहाँहरूलाई म्याद थपिदिनुहुन्छ, नयाँ मिति दिनुहुन्छ हो?
त्यसैको लागि चाहिँ निर्वाचन उहाँहरू आउनुभयो भने हामी हदैसम्म लचिलो हुन्छौँ भनेर भन्दै गरेको अवस्था हो। त्यस कारणले हामी लचिलो हुन्छौँ, त्यसको लागि चाहिँ हामी चाहिँ व्यवस्था गर्ने कुरा
हरिजीले तपाईँको भारत भ्रमणलाई मिठोसँग सोध्नुभयो, तर त्यही प्रसङ्गसँग मलाई सोध्न मन लागेको चाहिँ भोटिङ मेसिन भारतबाट ल्याउने भनेर तपाईँले कुरा गर्न जाने भनेर भन्नुभयो जस्तो लागेको थियो।
हो।
के गर्ने हुनुभयो यो पल्टको चुनावमा?
अब यो
इलेक्ट्रोनिक भोटिङ हुने भयो कि त्यही कागजकोमा स्ट्याम्प हान्न पर्ने भयो?
हामी चाहिँ गर्न खोजेका थियौँ। यो निर्वाचन आयोगले निर्णय गरे पनि हो, 119वटा निर्वाचन क्षेत्रमा भोटिङ मेसिन प्रयोग गर्ने, इलेक्ट्रोनिक भोटिङ मेसिन जसलाई विद्युतीय मतदान यन्त्र पनि भनिन्छ, त्यसको प्रयोग गर्ने हाम्रो निर्णय भइसकेको थियो। दल दर्ता प्रक्रिया सुरु गर्दाखेरि चाहिँ 139 दलले निवेदन दिए। प्रशोधन प्रक्रिया त चलिरहेकै छ। कति 64सम्म चाहिँ भएको अवस्थामा अहिलेसम्म प्रयोग भइसकेको थियो।
कतिवटा दलसम्म भयो भने चाहिँ इलेक्ट्रोनिक भोटिङ हुन सक्छ? ए, त्यो चाहिँ भारतीय मेसिन।
इन्डियामा चाहिँ भारतीय मेसिन अब त्योभन्दा बढी
तर नेपाली वैज्ञानिकहरूले पनि तपाईँहरूलाई सुझाइरहेछन् क्यारे हामीले पनि बनाएका छौँ, त्यो पनि प्रयोग गर्न सकिन्छ भनेर, अनि त्यो चाहिँ प्रयोग गर्न मिल्दैन?
छ छ छ छ यसो भयो। हामीले त्यो परीक्षण गरिरहेछौँ। अब इन्जिनियरिङ इन्स्टिट्युटलाई परीक्षण गर्न दिएका छौँ, नासलाई परीक्षण गर्न दिएका छौँ, हाम्रै आफ्नै कार्यालयले परीक्षण गरिरहेको अवस्था हो। त्यसमा रहे भएका कमी कमजोरी भएर कमजोरी नै हुँदैखेरि चाहिँ जाने अवस्था रहेन, जान पनि हुँदैन। आधुनिकीकरणमा जानुपर्छ भन्ने निर्वाचन आयोगले चाहन्छ र त्यो किसिमको निर्णय गरेकै हो।
भनेपछि तपाईँ अहिलेसम्म निर्क्योलमा पुगिसक्नु भएको छैन, कतिवटा निर्वाचन क्षेत्रमा भोटिङ मेसिन प्रयोग हुन्छ भन्ने चाहिँ होइन त?
अब भारतीय भोटिङ मेसिनको प्रयोग सम्भावना चाहिँ क्षीण भयो, म त्यसैको लागि गएको हो।
तपाईँहरूलाई कति धेरै भारतीय मोह भएको है?
होइन, त्यस कारणले
नेपालले प्रविधि विकास गरेको छ भने म त्यो प्रविधिलाई सकेसम्म प्रयोग गर्छु भन्ने इच्छा शक्ति किन नभएको तपाईँहरूलाई?
होइन, यो त्यसको मैले तपाईँलाई भनिसकेँ के छ भने परीक्षण गरिसक्यो।
अनि तर तपाईँलाई त्यो मोहभित्रैदेखि छिमेकीको छ।
अब होइन, मोह कुनै पनि हालतमा छैन।
म चाहन्थेँ त्यसले चाहिँ त 64 पनि होइन, त्यसले जति सुकै पनि उम्मेदवारलाई चाहिँ अथवा दललाई चाहिँ त्यसले एकोमोडेट गर्न सक्छ। त्यस्तो मिसिन चाहिँ नेपालीहरूले बनाएको, नेपाली दाजुभाइ असाध्यै तीक्ष्ण बुद्धिका ठाउँ ठाउँमा उनीहरूलाई चाहिँ नेपाली अब सरकारले पनि उनीहरूलाई चाहिँ एउटा रिवार्ड गरेको अवस्था हो। हामी अहिले आयोगले त्यसको अध्ययन गरिरहेको छ। व्यापक चाहिँ मोक इलेक्सन पनि गराएर त्यसको परिणाम हेरेर साँच्चीकै इलेक्सन मतदाता नामावलीबाट भोटै हालेर त्यसको परिणामलाई चाहिँ हामीले हेरेर त्यसमा हुन सक्ने सम्भावित त्रुटिहरू छन् छैनन् ग्यारेन्टी गरिसकेपछि मात्रै त्यसलाई चाहिँ अन्य क्षेत्रमा प्रयोग गर्न सकिने अवस्था हो। त्यसको लागि आयोगले अहिले सोचिरहेको अवस्था छ।
त्यसपछि सहभागीहरूको म प्रश्न लिन्छु अन्तिममा।
नमस्कार, म गोकर्ण अधिकारी, युवा अभियानमा कार्यरत छु। निर्वाचन आयोगले ऐन बनाउँछ, थ्रेसहोल्डका कुरा ल्याउँछ, प्लेन चढ्न नपाउने, के के गर्न नपाउने भनेर ल्याउँछ, दलहरूलाई बुझाउँछ, दलहरूले हुँदैन भनेर अस्वीकृत गरेपछि फेरि त्यसलाई मोडिफाई गरेर दलहरूले भनेअनुसारै गर्छ। यदि त्यसै थियो भने त दलहरूलाई बनाउन दिएर आयोगले स्वीकृत गरे भइहाल्थ्यो नि। यो आयोगले किन यो सबै दलहरूका अनुसार गर्ने? कि यो दलहरूकै कोटाबाट तपाईँहरू नियुक्ति भएर त होइन? यति नै मेरो।
हस्, अब म अन्तिममा एकजना सहभागीको प्रश्न लिन्छु, त्यसपछि म तपाईँको जवाफ लिएँ। ल, यहाँ अगाडि हो, तपाईँले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु है।
नमस्कार, म सुस्मिता अर्याल, अहिले रिपोर्टरको रूपमा काम गर्दैछु र योभन्दा अगाडि म जिल्ला निर्वाचन कार्यालयमा सहायक दर्ताकै रूपमा म काम गर्थेँ।
ए, त्यसरी नामहरू लेख्ने दर्ता गराउनुहुन्थ्यो।
हजुर, एकदम। यहाँ अब राजधानी म मकवानपुर जिल्लाको 12वटा गाविसमा मैले दर्ता गराएकी छु।
कुन जिल्लामा थियो?
बाहिर समस्या मुख्य के छ भने न त्यहाँ रेडियो कहीँ छ, न टेलिभिजन छ, न त्यहाँ गएर कसैले चाहिँ घर घरमा गएर कसैलाई यहाँ आउनुहोस् भनेर कसैलाई पनि गर्नुभएको थिएन। त्यस्तो अवस्थामा हामी गएर काम गऱ्यौँ। 21 घन्टा हिँडेर पनि मकवानपुरको इपा जस्तो विकट गाविसमा हामीले काम गर्दाखेरि हामी 8 दिन त्यहाँ बस्दा 3 दिन हामीले काम गऱ्यौँ, अरू दिन हामी त्यहाँ सुतेर बस्नुपर्ने स्थिति आयो। जम्मा कोही पनि आउनु भएन।
भने एउटा पनि आएन मतदातामा नाम लेखाउनु।
हामी आफै गएर रिक्वेस्ट गरेर हामी यति दुःख गरेर आएका छौँ, आइदिनुहोस् तपाईँहरूको लागि नै हो भन्दाखेरि पनि उहाँहरूले हामीलाई जबसम्म सरकारले सुविधै दिएको छैन, यहाँ अहिलेसम्म एउटा सेवा सुविधा छैन, हामी किन गर्ने, कसको लागि गर्ने, यो प्रश्न हामीलाई धेरै आएको थियो।
हस्, म यो समुच्च जवाफ लिइहाल्छु।
जो कर्मचारी निर्वाचन आयोगकै कामको लागि जिल्लामा जानुभयो, जुन देख्नुभयो त्यो रिपोर्ट तपाईँले निर्वाचन आयोगमै गर्नुपर्ने रिपोर्ट हो। यो आचार संहिता भनेको निर्वाचन आयोगले बनाउने हो। आचार संहिता भनेको सबैले मान्नको लागि र हामी सबैले हुन्छ भनेर बनाइएको वस्तु हो।
अब त्यसो हो भने हेलिकप्टरमा उड्नेलाई कारवाही गर्नुहुन्छ, 25,000 भन्दा धेरैको चन्दा दिनेलाई ब्याङ्कबाटै कारोबार गर भनेर फेरि पनि भन्नुहुन्छ त?
अब हामीहरूले चाहिँ अब हामीहरूले के गरिरहेछौँ भने अहिले यो आचार संहिता तपाईँ र मेरो बिचको सहमति हो। आचार संहिता कानुन होइन, होइन तोड्न हुँदैन।
भनेपछि तोड्न पनि मिल्छ यसको अर्थ।
तपाईँ हामी यदि चाहिँ साँच्चीकै मोरल्ली बाउन्ड छौँ र बाइन्डेड छौँ भने तोड्न हुँदैन। त्यो तोडेर तपाईँ अगाडि हिँड्नुहुन्छ भने तपाईँले के भन्ने हो त्यसलाई त्यही जनताले भन्नुपर्ने कुरा हो, निर्वाचन आयोगले भन्ने कुरा होइन।
तर निर्वाचन आयोगलाई अधिकार छ नि त, दलहरूले खर्च विवरण बुझाएनन्, नेताहरूले चुनावको कति दिनभित्र आफूले गरेको खर्च बुझाएनन् भन्ने।
जहाँ सब यही निर्वाचन आयोग नारायणजी, यही निर्वाचन आयोग हो जसले 11वटा दललाई चाहिँ खारेज गर्यो। यही निर्वाचन आयोग हो नयाँ कुराहरू दलहरू चाहिँ पारदर्शी हुनुपर्छ भनेर चाहिँ तालिम समेत दिएर उनीहरूलाई विवरण समेत भर्ने अनुसूचीसम्म 21वटा बनाएर उनीहरूलाई बुझाएको कुरा यही निर्वाचन आयोग हो। गोकर्णजी, तपाईँले चाहिँ ऐन बनाउने कुरा गर्नुभयो। कानुनी दृष्टिकोणले भन्दा नि प्राविधिक दृष्टिकोणले निर्वाचन आयोग एउटा सक्षम निकायको रूपमा भएको हुनाले त्यसले चाहिँ ऐनको मसौदा तयार गर्छ। फेरि पनि फाइनल्ली ऐन चाहिँ पास हुने भनेको संसदबाट हुन्छ।
अब मङ्सिर 4 को संविधान सभाको चुनाव चाहिँ एकै दिन हुन्छ देशभरि कि खण्ड खण्डमा गर्नुहुन्छ?
हामीहरूको चाहिँ एकै दिन गर्ने विचार हो र एकै दिन गर्न चाहन्छौँ, त्यही नै चाहिँ हामीले भनेका छौँ आयोगले अहिलेसम्म। त्यसलाई चाहिँ व्यवस्थापन गर्न सरकारले कुन चाहिँ योजना ल्याउँछ निर्वाचन आयोगलाई दिनलाई, कसरी चाहिँ सुरक्षाको प्रत्याभूति ग्यारेन्टी गर्छ, त्यो चाहिँ सरकारले अहिले योजना बनाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो प्रसव वेदना धेरै दिनको लागि हुन पर्दैन, निर्वाचन एकै दिनमा गर्ने आयोगको चाहिँ विचार चाहिँ छ।
हस्, म यहाँनिर टुङ्ग्याउँछु त आजको छलफल।
हस्, धन्यवाद नारायणजी।
आज हामीले निर्वाचनका लागि आवश्यक मतदाता परिचय पत्र वा मतदाता नामावलीमा नाम कसरी लेखाउने, किन आवश्यक छ, त्यसमा छलफल गऱ्यौँ। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। र अझ प्रतिक्रिया अगाडि म तपाईँलाई पनि सोध्न चाहन्छु, तपाईँले चाहिँ मतदाता नामावलीमा नाम लेखाउनु भयो कि लेखाउनु भएको छैन? अब करिब एक हप्ताको मात्र समय बाँकी छ, यदि लेखाउनु भएको छैन भने लेखाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुनिसकेपछि र हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको छलफलमा सहभागी भइदिनु भएकोमा प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, यहाँ उपस्थित सहभागी सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा उपस्थित हुनुभएका सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।